पाउँदा साह्रै भाग्यशाली महसुस गरिरहेकी छु र यहाँ अहिले हेरिराख्दा सबैमा युनिफर्ममा धेरै भाइ बहिनीहरू सायद 15-16 वर्षका हुनुहुन्छ होला। आज म मेरो जीवनको केही घटनाहरू, मेरो स्टोरी, लाइफ स्टोरी म सेयर गर्न जाँदैछु। कतिको इन्सपायर गरौँला नगरौँला, तर सकेसम्म आफूले लाइफमा सिकेका, अहिले 22 वर्षको उमेरसम्म जे पनि सिकेँ, जति पनि बुझेँ, त्यही कुराहरू यहाँ माझ प्रस्तुत गर्न चाहन्छु। म एउटा सामान्य बच्चा थिएँ, एउटा नर्मल लिटल गर्ल, हेटौडामा जन्मिएँ, हेटौडामै हुर्किएँ। र सानो हुँदा त्यो हुन्छ नि स्कुलमा नर्सरी पढ्दा कोही 90% ल्याउँथे, कोही स्पोर्ट्समा अगाडि हुन्थे। म चाहिँ I was a very normal girl. ममा कुनै पनि त्यस्तो विशिष्ट प्रतिभा भन्ने नै थिएन जस्तो लाग्छ। सानो हुँदा I hadn't realize that I had something in me. बिस्तारै ठुली हुँदै गएँ, कहिले पनि त्यो एउटा गोल, ड्रिम भन्ने नै रियलाइजेसनै भएन अन्टिल I think 5 or 6मा हुँदाखेरि माओवादी जनयुद्धको कारणले धेरैजना विद्यार्थीहरूले स्कुल छोडेर सरकारी स्कुल जोइन गर्नुभयो, किनकि प्राइभेट स्कुल्सहरू बन्द हुँदैछ अरे भन्ठानेर कतिजना काठमाडौँ आउनुभयो पढ्नको लागि र एक्कासी कम्पिटिसनै घट्यो कि स्कुलमा, र एउटा नर्मल पढ्ने स्टुडेन्ट पनि एक्कासी म त 6th पो भएर निस्केछु। त्यो मेरो लाइफको टर्निङ पोइन्ट थियो। इन what sense भन्दा मलाई फर्स्ट टाइम एउटा अचिभमेन्ट मैले पाएको थिएँ। जो एउटा 6th मात्र हुँदा पनि लाइफमा फर्स्ट टाइम टप 10मा आउनु पनि मेरो लागि ठुलो कुरा भयो र त्यो कुरालाई मैले नर्मली लिइनँ। अब योभन्दा म अझै धेरै माथि बढ्नुपर्छ, यही एउटा सानो त्यान्द्रोलाई समात्दै म अगाडि बढ्नुपर्छ भनेर त्यही बेलामा रियलाइजेसनले हिट गर्यो र बिस्तारै मैले गोल्सहरू लिन थालेँ। बिस्तारै I started dreaming. That was the point where I started dreaming. र त्यो बेला सानो गोल थियो टप 5मा पुग्छु भन्ने। त्यो स्कुलमा हुन्छ नि सबैलाई एउटा सानो सानो गोल्स, त्यो बेला ममा पनि एउटा 5th हुन्छु भन्ने, टप 5भित्र आउँछु भन्ने गोल थियो, त्यो पनि अचिभ गरेँ। र बिस्तारै एसएलसी सबभन्दा ठुलो माइलस्टोन भनिन्छ स्कुल पढ्दा, डिस्टिङसन ल्याउँछु भनेर सोचेँ, धेरै मेहनत गरेर डिस्टिङसन पनि ल्याएँ। त्यो एउटा सानो खुड्किलो मात्र चढ्दै गइरहेको थिएँ। प्लस 2 पढ्न काठमाडौँ आएँ, घर छोडेर हेटौडामा आमाको माया छोडेर काठमाडौँ आएँ। सबै नयाँ थियो, कम्पिटिसन झनै टफ थियो। काठमाडौँ आएपछि देशभरिका विद्यार्थीहरू आएर यहाँ पढ्ने ठाउँ थियो, स्मार्ट स्टुडेन्ट्सहरू पढ्ने ठाउँ थियो। डिस्टिङसन आए पनि म 4th सेक्सनमा पुगेँ, किनकि 90% माथि ल्याउने विद्यार्थी थुप्रै थिए एसएलसीमा। तर त्यो बेला चाहिँ फर्स्ट टाइम के ड्रिम गर्न सकेँ, सबैजना त म 4th सेक्सनमा थिएँ, सबै डिस्टिङसनमा 80, 81, 82 ल्याउनेहरू हुनुहुन्थ्यो। यहाँ त म फर्स्ट पनि हुन सक्छु यो सेक्सनमा भनेर first time I dreamed of being the topper of at least my class. त्यही हिसाबले मेहनत गर्दै गएँ र I always strive to be the best in my class. तर संयोगवश म सायद त्यो कलेजकै टप 5भित्र आएँ होला। That was another big milestone for me. म अहिले मेरो सानो सानो ड्रिम्सहरूबाट म बिल्डअप गर्दैछु, किनकि एक्कासी कसैले पनि ठुलै सपना देखेर एकैचोटि प्राप्त हुँदैन। हरेक कुरामा आफूलाई मोटिभेट गर्दै जाने हो र म मेरो स्टोरी पनि त्यही हिसाबले अगाडि बढाउँदै लानेछु। त्यसपछि आयो प्लस 2 सकेपछि मलाई आर्किटेक्ट बन्ने ड्रिम थियो र नेपालको सबभन्दा प्रेस्टिजियस कलेज आइओई पुल्चोक क्याम्पस थियो। त्यहाँ नाम निकाल्न धेरै गाह्रो, अराउन्ड 12-13 थाउजन्डले एन्ट्रान्स तिरेमा जम्मा जम्मी 432जनाको मात्र नाम निस्किन्थ्यो भनेपछि you can imagine कति टफ कम्पिटिसन थियो होला।
हजुरले बुझी बुझी कसरी भन्ने यार? किन बुझ्नु? किन बुझिन्छ भन्नु? यो एउटा सिधा के भने अनि सबै
बट स्टिल I tried अनि लकले पनि साथ दियो, मैले नाम पनि निकालेँ।
त्यो के त्यो के लेखेको हेर्नु न
पुल्चोकमा नाम निकालेर पढेपछि त लाइफ is already set, के नै गर्नुपर्छ र भन्ठाने।
के लेखेको? यो त प्यान यो प्यान हो, दायाँ बायाँ दायाँ बायाँ
फर्स्ट सेमेस्टर मैले त्यति राम्रो गरिनँ, पुल्चोकमा पढेपछि त पुगिहाल्यो नि भन्ठाने।
बनाउने होइन बनाउने दायाँ बायाँ गर्नु यता र यता गर्नु यता बनाउने, यता गर्नु यता बनाउने।
तर रिजल्ट आउँदा म अलि पछाडि पछाडि परेपछि एक हिसाबले हिट गर्यो मलाई, यसरी त हुँदैन, I have to strive to be better भनेर।
अनि यो त लेभल भयो, यसको माथिल्लो चाहिँ के लेखेको छ?
र मैले फर्स्ट सेमेस्टरको रिजल्टपछि I dreamed that I be a topper one day.
अक्स भन्ने अक्स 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 कति लेखेको छ?
मैले साथीहरूलाई यो कुरा सेयर गर्दा अब आर्किटेक्चर भनेको यस्तो फिल्ड थियो, स्केचिङ गर्नुपर्ने, आर्ट गर्नुपर्ने, प्लस अब म्याथमेटिक्स इन्जिनियरिङ फिल्ड भएको कारणले सबै कुरामा राम्रो हुनुपर्ने, म कुनैमा पनि त्यस्तो आउटस्ट्यान्डिङ थिइनँ।
अक्स 8। 8 1देखि 8सम्म छ। तँलाई कतिवटा पढाउनु? त्यसमा कसरी इफेक्ट चलाएको छ, कसरी यो मोनिटर चलाएको छ, कसरी कहाँ आउटपुट गरेको छ, तँलाई के के सिक्नु त्यो एकदेखि 7सम्म।
बट स्टिल I dreamed अनि टप 10, टप 5 हुँदै फोर्थ सेमेस्टरमा I became the topper of the most prestigious engineering college of Nepal. That was one of the biggest milestones.
8सम्म छ। माथि माथिसम्म 8सम्म भइसक्यो नि।
तर सपना देख्दा कहिले पनि एउटा सपना पुरा भयो भनेर खुसी भएर त्यत्तिकै बस्यो भने लाइफ स्ट्याग्नेन्ट हुन्छ।
8 बी भयो, अक्स 3, अक्स 8 भयो होइन त? अब अक्स 7, अक्स 7।
त्यो एउटा ममा हङ्गर थियो कि I have to do more, I need to achieve something more, किनकि त्यो सपना देखिन when I don't have a goal in life I feel lost.
अक्स 1सम्म जानु न त।
के त्यो के गर्ने, सिरिज हेरेर दिन बिताउने कि गफ गरेर बिताउने कि घुमेर बिताउने, घर गएर सुत्दा जहिले नि I used to feel lost.
अक्स 1।
मेरो लाइफमा पर्पसै नभए जस्तो। बिस्तारै बिस्तारै I started finding a purpose in life and I started setting bigger goals. Architecture student award भन्ने हुन्छ, that is the only award for architecture students. So I dreamed that I wanted to win it. त्यसको लागि मैले लाइफमै नगरेको मेहनत गरेँ, कति रात सुतिनँ होला, कति महिना मेहनत गरेँ होला र thankfully I won it as well. र त्यसपछिको बिगेस्ट ड्रिम थियो थेसिसको टपर हुने, त्यो पनि मैले त्यही हिसाबले मेहनत गरेर पुरा गरेँ। तर यो सबै ड्रिम्सहरू पुरा हुँदै गर्दा कुनै पनि कुरा इजी थिएन, नथिङ केम इजी। कति अब्सट्याकल्सहरू आउँथ्यो, but I always believe that एउटा बिलिफ राखेपछि त त्यो पुरा नै हुन्छ र त्यही हिसाबले अगाडि बढ्दै जाँदा म कहिले पनि हरेस खाइनँ र अगाडि मात्र बढिरहेँ। ब्याचलर सक्यो, आर्किटेक्ट पनि भएँ र पालि थियो मेरो लाइफकै बिगेस्ट ड्रिमको, I wanted to be a Miss World, not just Miss Nepal, I wanted to be a Miss World. Miss World हुनको लागि बिग स्टेप थियो मिस नेपालमा गएर मैले मिस नेपाल वर्ल्डको क्राउन जित्नु थियो। But I always dream of a blue crown, कि मिस वर्ल्डको क्राउन चाहिँ ब्लू कलरको स्टोन्सहरूको हुन्छ। मैले नेपालको क्राउन, गोल्डन क्राउनभन्दा पहिला I started dreaming of the blue crown. मैले सबै भनिरहँदा यहाँहरूलाई के भन्न चाहन्छु भने ड्रिम भन्ने कुरा जति भिजुअलाइज गर्नुहुन्छ नि, it feels closer to you के। यदि तपाईँहरूले म त सक्दिनँ भनेर ठान्नुभयो भने त्यो सक्दिनँ सक्दिनँ भन्दा भन्दै त्यो ड्रिम पर पुग्छ। यदि फुटबल खेल्नुहुन्छ भने dream about being bigger than Cristiano Ronaldo or Messi. If you are a good actor, dream about being bigger than Amitabh Bachchan or Rajesh Hamal. If you are a singer, dream about being bigger than Lata Mangeshkar. किनकि nothing, no dream is big enough. हामी जति पनि नाम लिन्छौँ ठुला ठुला व्यक्तित्वहरूको, अब्दुल कलामको नाम लिन्छौँ, फ्रेङ्कलिन रुजवेल्टको नाम लिन्छौँ, हामी जसको सुकै जतिसुकै ठुलो व्यक्तित्वको नाम लियौँ, उहाँहरू भगवान् त होइन नि। जन्मिँदा सबैजना हामी जस्तै भएर जन्मिएका, सबैजना त्यसरी नै जन्मिएका थिए, सबैजना त्यही स्टेजबाट पार हुँदै हुँदै बच्चा हुँदै ठुलो हुँदै त्यहाँ पुगेका हुन्। र उहाँहरू सबैजनामा के डिफ्रेन्ट थियो भने they believed that they could, and they always always visualize their dream and they never gave up on their dreams. I'm standing here अहिले as a Miss Nepal World, तर that is not my biggest goal. मैले जित्दाखेरि म रोइनँ रे भनेर नि कति आलोचना भयो, तर रुनी भने खुसीले त्यो भावविभोर भएर रुन्थेँ होला, तर म सायद मिस वर्ल्डको क्राउन जितेपछि मात्र रुन्छु होला, किनकि मेरो एम पहिलेदेखि मिस वर्ल्डको क्राउनै थियो। त्यसैले सम्पूर्ण भाइ बहिनीहरू यहाँ जति पनि हुनुहुन्छ, ड्रिम देख्न नडराउनुहोस्। अहिले सानै स्कुलमै हुनुहुन्छ भने पनि मैले के रियलाइज गरेँ भने तपाईँ टप 5 ड्रिम गर्नुहुन्छ भने तपाईँ टप 5सम्म पुग्नुहुन्छ, तर फर्स्ट ड्रिम गर्नु भने फर्स्टै पुग्नुहुन्छ। ड्रिम्सलाई कहिले पनि सानो नराख्नुहोस्, खुम्चाएर नराख्नुहोस्। मलाई एउटा कोटले जहिले पनि लाइफमा पुस गरिरहन्छ, if you can't stop thinking about it, don't stop working on it. मैले भित्ताभरि यो कोट टाँसेको छु। हामी सबैजनाको एउटा न एउटा ड्रिम होला। If you want to be a big superstar, then always dream. त्यो लाइमलाइटमा आफू भएकोलाई जहिले इमेजिन गरिराख्नुहोस् र लाइफमा एउटा गोल सेट गर्नुहोस्। Have a purpose in life, try to be a better version of yourself every day. हामी सबैजना डिफ्रेन्टली जन्मिएका छौँ, हामी सबैको युनिक क्वालिटी छ। कोही पढाइमा राम्रो हुनुहुन्छ, कोही गाउन राम्रो हुनुहुन्छ, कोही नाच्न राम्रो हुनुहुन्छ। त्यही एउटा आफ्नो क्वालिटीलाई समाइराख्नुहोस्, त्यो क्वालिटीलाई दब्न नदिनुहोस्, मरेर जान नदिनुहोस्। त्यही क्वालिटीलाई पछ्याउँदै पछ्याउँदै लाइफमा अगाडि बढिराख्नु भयो भने धेरै अगाडि पुग्नुहुन्छ। कहिले पनि आफूलाई कोहीसँग कम्पेयर पनि नगर्नुहोस्। अहिले मैले देख्छु यङ जेनेरेसनमा सानो सानो कुराले हामी डिमोटिभेट हुन्छौँ, हामी आफ्नो प्यासनबाट पर भाग्छौँ, सानो कुराले नै हरेस खाएर हामीहरू ट्राई गर्नै छाडिदिन्छौँ। तर if you stop trying, तपाईँ अगाडि पुग्नै सक्नुहुन्न। त्यो एउटा ड्रिम देख्नुभएको छ भने you have to work hard. कसैले ल्याएर सिल्भर प्ल्याटरमा कसैलाई पनि सर्भ गर्दैन। त्यसैले हार्ड वर्क गर्न नछाड्नुहोस्, अलवेज आफूलाई मोटिभेटेड राख्नुहोस्। अर्को कुरा के भन्न चाहन्छु भने म आफ्नो लाइफमा सक्सेसको लागि what I do is, अब एउटा कुनै पनि ड्रिम देख्छु भने म त्यो लेखिहाल्छु, because एउटा एभिडेन्स हुन्छ। नभए के हुन्छ, आज मलाई यस्तो गर्न मन लाग्यो भनेर सोच्यो भने भोलिपल्ट त्यो मरेर जान्छ, we forget about it. तर if you write it down, तपाईँले फोनमा लेख्नुहोस्, भित्तामा लेख्नुहोस्, घरको भित्ता रङ्गी चङ्गी पारिदिनुहोस्, मार्करले कोरिदिनुहोस्, घरमा रिसाउनु होला, don't care, just बिहान उठेपछि आँखाले आफ्नो ड्रिम देख्न सक्नु पर्यो। I don't know what you want. If you want to be a doctor, ठुलो अक्षरले त्यो स्टेथोस्कोप लागेको त्यो स्केच गर्न नआए पनि ड्र your sketch होइन, right? I want be a doctor, तपाईँको नाम के छ, नाम अगाडि डक्टर यो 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 भनेर भित्तामा लेख्नुहोस्। बिहान उठ्न साथ त्यो हेरेपछि you will always be motivated. एउटा गोल सेट गरेपछि लाइफमा जेसुकै स्टेप लिनुहुन्छ, सानो ठुलो भलिन्टियर वर्क्स गर्नुहुन्छ कि यस्तै प्रोग्राम्स अटेन्ड गर्नुहुन्छ कि, every step should be towards your goal र त्यही गोललाई पछ्याउँदै पछ्याउँदै जानुभयो भने success will always come your way. However, लाइफमा कहिलेकाहीँ फेलियर्स पनि आउँछ, तर फेलियर्सलाई फेलियर्स जसरी नलिनुहोस्। अघि अगाडि हाम्रो एकजना वक्ताले भन्नुभयो, रनिङमा पार्ट लिनुभएको छ, जित्नु भएन भने नजिते पनि खुट्टा त दह्रो भएर निस्किन्छ भने जस्तै there is always a learning opportunity in anything that you do. Miss नेपालमा आउँदा पनि मैले जित्छु भन्ने सपना अभियसली थियो, तर नजिते पनि मैले सिकेर जान्छु भन्ने एउटा बिलिफ थियो। Be confident, don't be over confident. Have a belief but don't let that belief ruin you. कहिलेकाहीँ मान्छेहरू त्यो धेरै ओभर कन्फिडेन्ट भएर पनि बिग्रिएको देख्छु। बिलिफ राख्नु एउटा ठाउँमा आफूमाथि ट्रस्ट हुनु पर्यो, तर त्यही हिसाबले मेहनत पनि गर्न सक्नु पर्यो। यहाँ सम्पूर्ण भाइ बहिनीहरू यङ हुनुहुन्छ, you have a big life ahead of you, एकदम ब्राइट फ्युचर छ र आफ्नो रुट्सलाई कहिले पनि नबिर्सिदिनुहोस्। जति सुख पाए पनि नमातिनुहोस्, जति दुःख पाए पनि नआत्तिनुहोस्। आफ्नो सानो सानो स्टेप्सले चेन्जेस पोसिबल छ भनेर बुझ्नुहोस्। देश त नराम्रो भयो अरे, म त विदेश जान्छु, यहाँ त प्रगति नै छैन, यहाँ त यस्तो छ, यहाँ त भ्रष्टाचार छ, यहाँ यो छ त्यो छ, तर we are all a part of our country नि होइन। हामी सबैजनामा एउटा न एउटा we are contributing. देश त कस्तो फोहोर भयो अरे भन्छौँ, खान्छौँ ऱ्यापर त्यत्तिकै बसबाट फाल्छौँ, अनि कुनै के भएन अरे भन्छौँ, भ्रष्टाचार भयो अरे भन्छौँ, लाइसेन्स दिने बेलामा पैसा खुवाएर लाइनमा अगाडि पुग्छौँ। सानो सानो कुराले डिफ्रेन्स बनाउने हो। If you try to be a good disciplined human being, एउटा राम्रो नागरिक भएर यदि सानो सानो कुरामा एउटा एफर्ट दिनुभयो भने, मैले पहिला नै भनेको छु र म भनिरहन्छु, it's like a ripple effect. सानो एउटा थोपाले समुद्रमा जसरी लामो लामो छाल दिएर it creates a longer effect. के त्यो बटरफ्लाई इफेक्ट भन्ने कतिको सुन्नुभएको छ? एउटा बटरफ्लाईले जब विङ्स फरफराउँछ त्यसको चेन रियाक्सन भएर आँधी बेरी आउन सक्ने पावर हुन्छ अरे कि। So we each individuals have that capacity in us to be change makers. त्यो चाहिँ हामीले बिलिफ राख्नु पर्यो। देशलाई एकदमै माया गरिदिनु पर्यो, किनकि त्यो एउटा देशतिर र देशतिरको दायित्व हामी बिर्सिन्छौँ। हामीमा के बानी छ भने we want rights but we forget about our duties. एउटा राइट माग्नु भएको छ भने आफूले त्यसको सट्टामा how can you be a dutiful citizen भनेर पनि सोच्नुपर्छ। र अलवेज रिमेम्बर, कसैसँग कम्पेयर नगर्नुहोस्। तपाईँलाई केही कुरामा नि कसैभन्दा अगाडि जानु छैन, खालि आफू हिजो जे थियो त्योभन्दा तपाईँलाई राम्रो भर्जन भएर अगाडि बढ्नु छ। You have to be a better version, a perfect version of yourself. Perfect भनेर फेरि त्यो फिजिकली पर्फेक्ट भनेको होइन, because imperfection सबैमा हुन्छ। यो पनि मैले एउटा देखेको छु, म स्पेसली यङ गर्ल्स एन्ड गाइजहरूमा, we strive to be perfect physically but try to be perfect with your brain, try to be perfect with your morals, with your principles. I always believe in being objectively beautiful. एउटा फिजिकल ब्युटी त सब्जेक्टिभ हुन्छ, एकजनालाई कोही राम्रो लाग्छ भने अर्कोलाई त ए त्यसको त नाकै मिलेको छैन, उसको त आँखा मिलेको छैन, उसको त बडी टाइप मलाई मन पर्दैन भन्नु होला। एउटा कन्ट्रीमा डार्कर स्किन टोन मनपर्छ भने अर्को कन्ट्रीमा गोरो मनपर्छ होला। त्यसैले फिजिकल ब्युटीमा don't strive to be perfect. यदि मनबाट राम्रो हुनुहुन्छ, यदि कसैको बारेमा तपाईँको नराम्रो इन्टेन्सन छैन भने you will be objectively beautiful. जति बुढो हुनुहोस्, जुन कन्ट्री जानुहोस्, you will always be found as beautiful there. र अहिलेको भाइ बहिनीहरूमा एकदमै ठुलो अपर्च्युनिटी छ, देशमा एउटा स्थिरता आएको छ, हजुरहरूको फ्युचर एकदमै ब्राइट छ। विदेश पढ्न जाने नि सोच्नु भएको होला, मैले यहाँ बोर्डमा नेक्स्ट एजुकेसन भनेर वैदेशिक एजुकेसनको लागि पठाउनेहरू पनि देखेँ।
यो एउटा उसमा बनाइहालौँ नि त। कसरी बनाउनु त्यो त मलाई आइडिया दिनु नि।
जानुहोस्, पढ्नुहोस्, पढेर पनि आउनुहोस्, सिकेर आउनुहोस्, तर देशको मायालाई नबिर्सिनुहोस् कहिले पनि।
ट्याक्सीले के गर्ने? ट्याक्सीले के गर्ने? ट्याक्सी होइन, अब एउटा भाडा
जहाँ हुनुहुन्छ always remember you have a responsibility, you have a duty towards your country भनेर।
रिक्सा भाडा भने
र आफ्नो आमा बुवालाई माया गरिदिनुहोस्, आफ्नो सराउन्डिङ, आफ्नो पेट्सहरूलाई माया गरिदिनुहोस्, वरिपरि प्राणीलाई, इभन ट्रिजहरूलाई माया गरिदिनुहोस्।
होइन, तपाईँको यो त्यहाँ रिक्सा छ
If we start loving each other, if we start loving other animals, other trees, if we start loving other species, वर्ल्डमा केही पनि प्रब्लम हुँदैन।
पाउँछ मैले होइन, तपाईँले त्यो के गर्ने मिलाउनु हुन्छ त?
र always be positive.
त्यो load unload गर्ने के के गर्ने त्यो भरपाई गर्नुहुन्छ नि त, त्यसरी गर्ने हो नि त।
Positive attitude is your key to success. जतिसुकै फेलियर्स आए पनि सिकेर जाँदैछु भनेर सोच्नुहोस् र त्यसबाट जे कुरा पनि तपाईँले पोजिटिभिटी ग्रास्प गर्न सक्नुहुन्छ।
होइन, भर्खर पठाउनु
एउटा सिम्पल इक्जाम्पल छ, धेरै ठाउँमा सुन्नुभयो होला, ग्लास हाफ फुल र हाफ एम्टी भनेर भनिन्छ। It's how you look at things, पर्सपेक्टिभको कुरा हो। बत्ती गयो भनेर, लोड सेडिङ भयो भनेर स्याड हुनुभन्दा त्यो कुरालाई कसरी प्रोडक्टिभली युज गर्ने, मेबी तपाईँ फ्यामिलीसँग टाइम स्पेन्ड गर्न सक्नुहुन्छ कि हरेक कुरामा पोजिटिभिटी लुकेको हुन्छ। यदि एकदमै डेभलपमेन्ट अपर्च्युनिटिजहरू छ देशमा, हामी अन्डर डेभलप देश छौँ भनेपछि त्यसलाई अपर्च्युनिटी जसरी लिनुपर्छ। हामीसँग डेभलपमेन्टको कति धेरै बाटोहरू खुला छन्, अन्टरप्रेनरसिपको कति धेरै अपर्च्युनिटिजहरू खुला छन्। अहिलेदेखि सपना देख्नुहोस्, every step you take, work towards that dream and you'll be successful. Thank you so much for all the love and support. धेरै माया पाइरहेको छु अहिलेसम्म। हजुरहरू सम्पूर्ण यहाँ आएर यस्तो कार्यक्रममा सहभागी भइदिनु भयो, त्यही नै ठुलो कुरा हो। र I see a lot of opportunities when I look ahead. हरेक व्यक्तिमा म अपर्च्युनिटी, हरेक व्यक्तिको ब्राइट फ्युचर देखिरहेको छु। I hope you realize that. हजुरहरूभित्रको कस्तुरी भेटाउनु होला अगाडि भने जस्तै। Try to find your dream, try to find your passion, your purpose. You will be successful. Thank you so much. Have a very good day.